मानव बेचबिखन तथा ओसारपसार मानवता विरुद्धको जघन्य अपराध हो। सुरुमा मानव बेचबिखन दास र बन्धुवा श्रमिक वा यौन दासीको रूपमा मात्र सीमित थियो भने हाल यो अपराध विश्वभर आधुनिक दासताको रूपमा फैलिएको छ। विश्वको तेस्रो ठूलो सङ्गठित अपराधको रूपमा मानव बेचबिखन तथा ओसारपसार देखिएको छ। महिला, बालबालिका र वयस्क पुरुष समेत यस अपराधबाट पीडित भएका छन्। कमारा कमारी, बन्धुवा तथा दास प्रथा हुँदै आजको युगमा आधुनिक दासताको रूपमा मानव बेचबिखन तथा ओसारपसारलाई लिन सकिन्छ। नेपालबाट विशेष गरी भारत, खाडी मुलुक, अफ्रिकन देशहरू, युरोपियन तथा अमेरिकन देशहरूमा विभिन्न स्वरूप तथा प्रकृतिमा मानव बेचबिखन तथा ओसारपसार सम्बन्धी अपराधहरू भइरहेका छन्। अब यसको चिन्तन गरी सामूहिक रूपमा प्रतिबद्ध रहन जरुरी छ। इतिहासमा दास प्रथा नै मानव बेचबिखनको पहिलो स्वरूप थियो। त्यसबेला शारीरिक शोषण, श्रमको शोषण र बन्धक बनाई जबरजस्ती इच्छा विपरीतका काममा लगाइन्थ्यो। यस्ता मानवता विरुद्धका कसुर विरुद्ध पहिलो पटक सन् 1904मा अन्तर्राष्ट्रिय स्तरमा आवाज उठ्यो। त्यसपछि सन् 1949मा संयुक्त राष्ट्रसङ्घले मानव बेचबिखन र वेश्यावृत्ति उन्मूलन सम्बन्धी महासन्धि पारित गर्यो र यसलाई अन्तर्राष्ट्रिय अपराधको रूपमा स्थापित गर्यो। त्यसले नै समग्र समाज र राष्ट्रलाई नै सचेत र जागरुक तुल्यायो। नेपालको सन्दर्भमा विगतमा बन्धुवा मजदुर, कमलरी प्रथा, बालबालिकाको श्रम शोषण, वेश्यावृत्ति र चेलीबेटी बेचबिखन ठूलो चुनौती थियो। यद्यपि यसका स्वरूप अहिले पनि विद्यमान नै रहेका छन्। विगतमा नेपाल प्रहरीले आफ्नो अथक प्रयासका साथ यस्ता अपराध रोकथाम र नियन्त्रणका लागि गाउँ गाउँमा गएर सचेतना जगाउने, संलग्नलाई कानुनी कारबाही गर्ने, मुखिया र जमिनदारहरूलाई खबरदारी गर्ने र अभिभावकहरूलाई सचेत गराउने काम गर्दै आएको थियो। विक्रम सम्वत 2039 सालमा नेपाल प्रहरीले सुरु गरेको घर दैलो कार्यक्रम तथा प्रभावित जिल्लाहरूमा पुगेर रोकथाम र सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिएको थियो। नेपाल प्रहरी, माइती नेपाल र अन्य सरकारी तथा गैर सरकारी संस्थाहरूको सहकार्यमा यस्ता जघन्य अपराध विरुद्ध निरन्तर खबरदारी र कानुनी प्रक्रियालाई दृढतापूर्वक अगाडि बढाउन थालियो, जसको फलस्वरूप मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064ले कानुनी स्वरूप हासिल गरेपछि अझ बृहत रूपमा यस अपराधमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउन सफल हुँदै आएका छौँ। समयसँगै मानव बेचबिखनको स्वरूप पनि परिवर्तन भएको छ। पहिले सीमावर्ती क्षेत्र र वेश्यालयसम्म सीमित अपराध आज डिजिटल संसारमा प्रवेश गरिसकेको छ। सामाजिक सञ्जाल, आकर्षक रोजगारी, भिजिट भिसा, युरोपका देशहरूमा स्थायी नागरिकता पाउने मोह, मानव अङ्ग तस्करी, विदेशी नागरिकसँग विवाह तथा उच्च तलबको प्रलोभनले गर्दा शिक्षित व्यक्तिहरू समेत मानव बेचबिखनको शिकार हुन पुगेका छन्। आजभोलि बेचबिखनमा पर्नेहरूमा महिला र बालबालिका मात्र नभई पुरुषहरू पनि रहेका छन्। पछिल्लो समय अङ्ग्रेजी भाषा तथा कम्प्युटर सम्बन्धी ज्ञान भएका व्यक्तिहरूलाई आकर्षक तलबको प्रलोभनमा पारी म्यानमार, कम्बोडिया, लाओस, श्रीलङ्का स्थित अवैध चाइनिज कम्पनीमा बन्धक बनाई अनलाइन स्क्यामिङ गराउने गरेका छन् भने महिलाहरूलाई लक्षित गरी कुवेत, इराक जस्ता देशहरूमा अवैध रूपमा घरेलु कामदारको रूपमा काम लगाई विभिन्न किसिमका हिंसा गर्ने जस्ता घटनाहरू बढेका छन्। विश्वभर हुने मानव बेचबिखनको सामना गर्न संयुक्त राष्ट्रसङ्घले हरेक वर्षको जुलाई 30लाई मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गरेको छ। जसअनुसार यस दिन विश्वभर विभिन्न किसिमका कार्यक्रमहरू हुने गरेका छन्। नेपालमा पनि विभिन्न सङ्घ संस्था लगायत नेपाल प्रहरीले पनि जनचेतनामूलक कार्यक्रम गरी मनाउने गरेको छ। मानव बेचबिखन तथा ओसारपसार सम्बन्धी अपराध नियन्त्रण गर्न एउटा विशिष्टीकृत इकाइको रूपमा विक्रम सम्वत 2075 जेठ 27 गते स्थापना भएको मानव बेचबिखन अनुसन्धान ब्युरोले यसको रोकथाम, अनुसन्धान, उद्धार, संरक्षण र पुनर्स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेको छ। देश तथा विदेशबाट धेरै पीडितहरूको उद्धार गरेको छ र सयौं अपराधीहरूलाई कानुनी दायरामा ल्याउन सफल भएको छ। यस क्रममा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूबाट नेपाल प्रहरीलाई सहयोग एवं सहकार्य हुँदै आएको छ। बिचौलियाहरूले सोझा सिधा युवाहरूलाई अमेरिका पुग्ने सपना देखाई करोडौं रकम लिई अवैध बाटो अर्थात् डङ्की रुट प्रयोग गरी दर्जनौं देश पार गर्दै घना जङ्गल र नदीहरूको जोखिमपूर्ण यात्रा गराई यातना दिएका, अलपत्र पारेका, डिपोर्ट हुनुपरेका र केहीले मृत्युवरण समेत गर्नुपरेका घटना हामीले सुन्नु परेको छ। घरबारदेखि जीवन नै अन्त्य गराउने एउटा पुस्ताको बसोबास नै उखेल्ने खालका यस्ता अपराधको चङ्गुलमा परी अबोध नेपालीले ठुलो दुःख हन्डर बेहोर्नु परेको छ। यस्ता मानव बेचबिखन विरुद्ध नेपाल प्रहरीले विभिन्न योजनाहरू निर्माण गर्दै कार्यान्वयनमा ल्याएको छ। पछिल्लो समयमा नेपाल प्रहरीको त्रिवर्षीय रणनीतिक योजना मानव बेचबिखन विरुद्ध नेपाल प्रहरीको अभियानलाई प्राथमिकतामा राखेको छ। यसैगरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल प्रहरीले मानवता विरुद्धका यी कसुर विरुद्ध शून्य सहनशीलता नीति अनुरूप अवलम्बन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
It is an honor and privilege to participate in this important summit convened at a time when global security challenges are becoming increasingly complex. Terrorism, transnational organized crimes, cybercrime, mis- and disinformation, illicit financial flows, and climate-related insecurity transcend borders and require stronger international cooperation. We remain committed to the highest standards of professionalism, integrity, and conduct. The protection of civilians, especially women and children, remains central to our peacekeeping efforts, and we continue to strengthen accountability at all levels.
मानव बेचबिखन अन्त्यका लागि कानुनी कारबाही मात्र पर्याप्त हुँदैन। अहिले डिजिटल प्लेटफर्महरूको प्रयोग गरी विभिन्न प्रलोभन देखाई देशभित्र र बाहिर समेत मानव ओसारपसार, फोर्स लेबर, सेक्सुअल एक्सप्लोइटेसन, मानव अङ्गको अवैध प्रत्यारोपण जस्ता क्रियाकलापहरू हुँदै आएका छन्। यसका लागि हामी सबैको सहकार्यमा जनचेतना अभिवृद्धि, सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी जानकारी, पीडितको पुनर्स्थापना आवश्यक छ। मानव बेचबिखनको अन्त्यका लागि हामी सबैको सक्रिय सहभागिता आवश्यक छ। त्यसैले सचेत बनौँ, प्रलोभनमा नपरौँ र अरूलाई पनि आफूसँग भएको जानकारी वा सूचना सम्प्रेषण गरौँ र यस्ता अपराध हुन सक्ने देखिएमा तुरुन्त नेपाल प्रहरीलाई खबर गरौँ।
मानव बेचबिखन विरुद्धको 13औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा मानवता विरुद्धको धब्बाको रूपमा रहेको मानव बेचबिखन गर्ने कलङ्क समाजबाट सदाको लागि अन्त गर्न हामी सबैलाई सफलता मिलोस् भन्ने कामना गर्दछु। नेपाल प्रहरी मानव बेचबिखनको नियन्त्रण, मानव बेचबिखन जस्तो अपराधको अनुसन्धान, पीडितहरूको उद्धार, संरक्षण तथा अपराधीलाई कानुनी दायरामा ल्याउने कार्यमा दृढतापूर्वक क्रियाशील रहँदै आइरहेको छ। यस सम्बन्धी अनुसन्धानलाई थप प्रभावकारी बनाउन विक्रम सम्वत 2075 सालमा मानव बेचबिखन अनुसन्धान ब्युरोको स्थापना पश्चात देश तथा विदेशबाट पीडितहरूको उद्धार गरिएको छ र यस सम्बन्धी अपराधमा संलग्न व्यक्तिहरूलाई कानुनी कारबाहीको दायरामा समेत ल्याइएको छ।
यो क्रममा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाबाट यथेष्ट सहयोग प्राप्त भएको छ। यस अपराधको अन्त्य कानुनी कारबाहीबाट मात्र सम्भव नहुने हुँदा यसका लागि सम्पूर्ण परिवार, समुदाय, सञ्चार माध्यम, नागरिक समाज, निजी तथा राज्यका सम्पूर्ण निकायहरूका बीच सशक्त सहकार्य आवश्यक हुन्छ। मानव बेचबिखन मुक्त, सुरक्षित र सभ्य समाज निर्माणका लागि नेपाल प्रहरी क्रियाशील रहिआएको छ। यो अभियान हामी सबैको साझा अनुष्ठान हो। यसका लागि समाजका सबै सरोकारवालाहरू एकजुट भई कठोर रूपमा अपराधीलाई कानुनी कारबाहीको दायरामा ल्याउने र पीडितलाई न्यायको लागि आफ्नो स्थानबाट भूमिका निर्वाह गर्न सबैलाई म हार्दिक अपिल गर्दछु। धन्यवाद। जय नेपाल।
सत्य, सेवा, सुरक्षाको शपथ खाएको, शान्तिको लागि यी हात मिलाएको।
सत्य, सेवा, सुरक्षाको शपथ खाएको, शान्तिको लागि यी हात मिलाएको।
आफू लडेर पनि अरूलाई उठाएको, आफू जागै बसेर देशलाई ब्युझाएको,